भनिदिनुहोस् कि रवि लामिछाने अबको कति दिनमा छुट्छन्? कतिपयले आइतबार छुट्छन् भने, कतिपयले हप्ता दिनमा छुट्छन् भने यो भ्रामक आए के। तर जनताले तपाईँहरू जस्ता व्यक्तिबाट
म भनिदियो 6 महिनाभित्रमा छुट्छन् बेस।
अबको 6 महिनाभित्र छुटेन भने
अरे मलाई भन्नुहोस् न, कति जहिले पनि छुटेन भने भएन भने छुटेन भएन भनेर भन्न आउनुहोस् न यार। राति 12 बजे हैन 61 नम्बरको गाडी भनेको छु, अमेरिकन एम्बेसीको गाडी हो हैन। राति प्रधानमन्त्रीको क्वार्टरमा राति 12 बजे अमेरिकाको एम्बेसडर किन गए? जुन बोल्छु त्यो सत्य हुन्छ। हेर्नुहोस्, मैले तपाईँहरूलाई भनेको थिएँ यो देशका वरिष्ठ नेताहरू मर्नेछन् भनेर भनेको थिएँ। केही मरेका पनि छन् होइन, मरे पनि, कोही भाषण गर्दा गर्दै मरे रे, कोही हस्पिटलमा मरे होइन, अकाल मृत्यु भए, कोही देश छोडेर भाग्छन् भनेको थिएँ, भागे पनि, भागेका छन् पनि होइन। अफकोर्स शेरबहादुरको बुढाबुढीलाई कसले भगायो?
उनी त उपचार गर्नको लागि गएका हुन् सिङ्गापुर।
भागेका हुन्। अमेरिका पुग्यो को? दीपक खड्का अमेरिका कसरी पुग्यो? कसले भगायो?
भागेको भन्दा पनि उनीहरू स्वास्थ्य
भगाइएको हो क्या, भागेको होइन, भगाइएको हो।
बिरामी देख्नु भएन, नेपालको एयरपोर्टबाट हिँडेर गए पनि विदेशमा त हुलचेयरमा हिँडेको देख्नु भएन। स्वास्थ्य समस्या जटिल बन्दै गइसकेपछि उपचार गर्नको लागि
के नेपालमा हस्पिटल छैन?
नेताको उपचार गर्ने हस्पिटल छ नेपालमा?
छ त,
कुन हस्पिटलले गर्छ नेपालमा नेताको उपचार?
छ त। नेपालकै हस्पिटलमा उपचार गरेर नेपालकै हस्पिटलमा बितेका धेरै नेताहरू पनि छन् नेपालकैमा। नेपालमा के छैन? सबै छ त। विदेशीहरू बच्चा जन्म नेपाल आउँछन् होइन, नेपालीहरू किन जानुपर्ने? भागेका हुन्, भोलि हाम्रो के चलिहाल्यो भने के गर्ने भनेर अहिले नै प्रिपेयर भएका हुन्, उनीहरू फर्किनन्, हेरिराख्नुहोस्। अब साँच्ची नै भन्दाखेरि राजसोपाको बारेमा मैले 1.5 वर्ष अगाडि नै भनेको थिएँ, राजसोपाको भविष्य यस्तो छ, राजसोपाका केही व्यक्तिहरू राजसोपा छोड्ने छन्, राजसोपाको पार्टी टुक्रिने छ भनेर भनेको थिएँ। साँच्ची नै अब रविलाई त्यो सभापतिबाट हटाउने हो भने अब के भन्नु होइन, यो नभन्नु होला प्लिज।
किन रोक्यो तपाईँलाई? कसैले रोक्दैछ कि देवीले रोक्दैछ?
होइन, देवीले नै यस्तो कुराहरू नगर भन्नुहुन्छ होइन। म चाहिँ रवि छुटुन्, छिटो छुटुन् होइन, उनी निर्दोष छन्, उनलाई फसाइएको हो यो केसमा चाहिँ, अन्य केसमा जेसुकै होस् यो केसमा उहाँलाई फसाइएको हो, उहाँ छुटुन् भन्न चाहन्छु। त्यति।
हुन्छ जसले पछिल्लो समय गरेका भविष्यवाणी अधिकांश मिलिरहेको छ र विशेष गरी रवि लामिछानेको पक्षमा उहाँले जति धेरै आफ्नो दृष्टिले देख्नुभयो त्यो कुराहरू भने पनि राख्नु भएको छ। यति बेला रवि लामिछानेलाई सिद्ध्याउनका लागि विभिन्न पुराना दलहरू जो पूर्व माओवादी समेत लागेको आरोप लागेको छ भने कतिपयलाई रवि लामिछाने निकाल्नका लागि केही शक्तिहरू मिलेको भन्ने खालको एउटा विश्लेषण समेत भएको छ। समग्रमा कुरा गर्नेछौँ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार।
यति बेला रवि लामिछाने आम जनताको चासो र चिन्ताको विषय बनेको छ। सँगसँगै रवि छुटाउनको लागि बाबुराम भट्टराई लागेको भनिएको छ भने कतिपयले डुबाउन अर्थात् फसाउन लागेको भनिएको छ। समग्रमा तपाईँको ध्यान दृष्टिले के देखेको छ? अहिले आम जनताले यो निकै भ्रम पालेर बसिरहेका छन्, प्रश्न दिनुहोस्।
धन्यवाद तपाईँलाई प्रश्नको लागि। हिजो बेलुका कता कताबाट मैले पनि अलिकति सानो समय पाउँदाखेरि बाबुराम भट्टराईको त्यो केही कुराहरू सुने। त्यो सुन्दाखेरि चाहिँ अनि त्यहाँबाट बालेनज्यूको अनि हाम्रो के अरे यो हाम्रो विद्युतको घले होइन, के अरे हाम्रो कुलमान घिसिङज्यूको कुराहरू सुन्दाखेरि जीवित रविलाई रविको निर्णय बिना होइन, एउटा रविले बनाएको जुन पार्टी छ होइन, त्यो पार्टीलाई खोलबोलाउनको लागि यहाँ धेरै घुसपेट भएको छ, जसमा पूर्व महावादी, पूर्व नेपाली काङ्ग्रेसका मानिसहरू, पूर्व एमालेहरू र यस्ता व्यक्तिहरू हाम्रा के अरे हाम्रो इन्डिया भन्ने मान्छेहरू पनि अब त्यहाँ समग्रमा घुसिराखेको छ।
कुलमान घिसिङ
जुन एउटा नेपाली भूमिमा जन्मेर नेपालकै नागरिकता लिएर नेपालको एउटा मन्त्री भएर होइन हाम्रो इन्डिया भन्छ भने त्यो मानिसले यो देशप्रति कति माया रहेछ भने त्यस्ता व्यक्तिलाई रविकोमा तुलना गरेर हुन्छ।
त्यस्तै आरोप गर्ने हो भने त बालेन्द्र शाहलाई पनि त रवि सिद्ध्याउन लागेको, रविको पक्षमा वकालतै नगरेको। अहिले जेनजीको सम्पूर्ण लिडर बालेन शाह भनेका छन्, तर बालेन शाहले रविको लागि कहीँ कतै नबोलेको आरोप लागेको छ नि।
तपाईँको प्रश्नको लागि धन्यवाद। जेनजीको लिडर न त बालेन शाह हुनुहुन्छ न त अन्य को नै। जेनजीको लिडर भनेको अमेरिकन एम्बेसीको एम्बेसडर हो, बुझ्नुभयो कि भएन? राति 12 बजे होइन 61 नम्बरको गाडी भनेको छु, अमेरिकन एम्बेसीको गाडी हो होइन। राति प्रधानमन्त्रीको क्वार्टरमा राति 12 बजे अमेरिकाको एम्बेसडर किन गए होइन?
अहिले अमेरिकन युथ क्लब भनेर चाहिँ अमेरिकाको सदस्य, जुन अमेरिकन युथ क्लबको सदस्यता बाँडिराखेको छ त्यो पनि एमबिसीकै हो भने यहाँ विभिन्न राजनेतादेखि लिएर हाम्रो बालेन शाहज्यू पनि एउटा त्यसमा हुनुहुन्छ अरे। उहाँ स्वयं अब उहाँको म त्यो नगरौँ, स्वयं उहाँले चाहिँ नेपालीमाथि नेपालीपनाको छवि अलिकति गुमाउन लागेको हो कि भन्ने मलाई कता कता डर चाहिँ लागेको छ।
अहिले आम जनताले बुझेका भन्दा फरक बालेन्द्र शाहलाई अहिलेको जेनजीको नेतृत्वकर्ताहरूले घुमाइरहेका छन्, स्ट्राइकर बनेका छन्। कुन दिन बालेन्द्र शाहलाई दुधमा झरेको झिङ्गा चाहिँ फ्यालिदिएपछि बालेन्द्र शाहले थाहा पाउनेछन् भन्छन् नि।
यो सत्य हो। बालेनको मैले भविष्य हेरेँ, भविष्यवाणी हेरेँ, अहिले उहाँलाई राहुको ग्रह एकदम उच्च भएको छ होइन। मङ्गल र शनि पृथ्वीको ग्रह के अरे बदलिराखेको र राहुको ग्रह उच्च हुँदाखेरि विपरीत बुद्धिहरू आउने होइन, आफन्तहरू चाहिँ पराई हुँदै जाने, त पराईहरू दुश्मनहरूलाई आफ्नो लाग्ने र आफन्तहरूलाई पराई लाग्ने, विपरीत बुद्धि आउने होइन। र यसले गर्दाखेरि विभिन्न मुद्दा लाग्ने, झमेला लाग्ने यस्ता चाहिँ बालेनको योग छ। त्यसैले पनि बालेनलाई यता सबैबाट तपाईँ टाढा रहनुहोस् भन्ने मेरो आग्रह गर्छु। किनभने उहाँ एउटा देश बनाउँछु भन्नुभएको छ, बनाउनुहोस् होइन, नगरपालिका बनाउनु भन्नुहुन्छ, बनाउनुहोस्, तर यस्ता पार्टीगत विषयमा लागेर तपाईँ आफै होइन धमिलो नबन्नुहोस्, त्यो भन्न चाहन्छु।
अब कसरी बालेन्द्र शाहलाई यस्ता भइरहेका छन्? उसो त रवि लामिछाने पनि जो जनताले रोजेका व्यक्ति थिए, सङ्घ संस्थाभन्दा पनि रवि एउटा व्यक्तिको कारण पनि रासपा संस्था अगाडि बढेको हो। अहिले फेरि बालेन्द्र शाहमाथि प्रहार भइरहेको छ। नेपालको अहिलेको समय नै गलत चलेको छ त, जनताले रोजेका व्यक्तिहरूमाथि प्रहार भइरहेको छ।
हो, मैले केही दिन अगाडि नै तपाईँहरूलाई भनेको थिएँ होइन, 15 महिना 15 दिन जब सूर्यग्रहण लागेको 15 महिना 15 दिन त्यो नेपालको समय अत्यन्तै उल्टो गतिमा लागिराखेको छ। यहाँ धेरै मानिसको मृत्यु हुन्छ, प्लेन दुर्घटना हुन्छ, वरिष्ठ नेताहरू मर्छन् भनेको प्लेन दुर्घटना भएको पनि मैले कहानी सुने, अझै पनि हुन्छ। वरिष्ठ नेता मरेको पनि मैले थाहा पाएँ, अझै मर्छन् होइन, अझै मर्छन् होइन, भागेका पनि मैले थाहा पाएँ, अझै भाग्छन् होइन। र अहिले जुन मितिमा चुनाव तोकिएको छ त्यो मितिमा चुनाव पनि हुँदैन। सकेसम्म यो सरकारलाई लामो जान खोज्छन्, तर लामो जाँदैन। हाम्रो सुशीला म्यामको नै आयु त्यति धेरै छैन, भनेको मतलब सरकारको आयु त्यति धेरै छैन,
अब यो पछि को आउँछ भनेर चाहिँ तपाईँहरूले देख्नुहुन्छ कि हुन्न? त्यो भन्न मिल्छ कि मिल्दैन?
त्यो मिल्दैन। किनभने अब यो अहिलेको गोचर, अहिलेको जुन अवस्था छ त्यो अवस्थाले चाहिँ म देवीले जे बोल भन्नुहुन्छ त्यो मात्रै बोल्छु, जुन बोल्छु त्यो सत्य हुन्छ। हेर्नुहोस्, मैले तपाईँहरूलाई भनेको थिएँ यो देशका वरिष्ठ नेताहरू मर्नेछन् भनेर भनेको थिएँ, केही मरेका पनि छन् होइन, मरे पनि, कोही भाषण गर्दा गर्दै मरे रे, कोही हस्पिटलमा मरे होइन, अकाल मृत्यु भए, कोही देश छोडेर भाग्छन् भनेको थिएँ, भागे पनि, भागेका छन् पनि होइन। जबसम्म हाम्रो 87, तपाईँले नै मलाई बारम्बार भन्नुहुन्थ्यो नि, होइन यति भन्दा मरेको छैन, तपाईँ जिम्दो मान्छेलाई मरेको भन्नुहुन्थ्यो नि, मैले 82 भन्दा बढी मान्छे मर्छन् भन्दा आज 87 पुगिसक्यो त। तपाईँ नै होइन चिच्चै चिच्चै भन्ने, आज प्रमाणित भयो त, को नेता मर्छन् र भनेको थियो, बोल्दा बोल्दै पुक्लुक्कै ढले त होइन। त्यसैले शास्त्र सत्य छ होइन, देवीहरूको बाण आउँछ। यो मलाई मात्र होइन है, तपाईँ पनि म जस्तो भन्न सक्नुहुन्छ, जुनसुकै मानव पनि म जस्तो भन्न सक्छ, तर उसले देवप्रति विश्वास हुनु पर्यो होइन, योग गर्नु पर्यो, साधना गर्नु पर्यो होइन।
होइन, तपाईँहरूले
धेरै दुःख छ, कष्ट छ है। अब डिस्कोमा जाने रातभरि जाँड खाने अनि म बाबा गुरु किन बन्न भन्ने चाहिँ त्यो चाहिँ सम्भव छैन है। तर मानिसलाई, हर मानिसलाई जुन जुन ज्ञान जुन शक्ति मसँग छ त्यो हर मानवलाई जन्मिँदै दिएको हुन्छ कि, तर त्यो मानव कसरी हिँड्छ त्यसमा फरक पर्ने हो।
अब त्यसो भए यो त अलिकति भोलि हुन्छ कि भन्ने शङ्काको कुरा हो। तपाईँले ग्यारेन्टी दिएर बोल्नु सक्नु भएको छैन। यदि ग्यारेन्टी दिएर बोल्ने हो भने भनिदिनुहोस् कि रवि लामिछाने अबको कति दिनमा छुट्छन्? कतिपयले आइतबार छुट्छन् भने, कतिपयले हप्ता दिनमा छुट्छन् भने यो भ्रामक आयो के। तर जनताले तपाईँहरू जस्ता व्यक्तिबाट
म भनिदियो 6 महिनाभित्रमा छुट्छन् बेस।
अबको 6 महिनाभित्र छुटेन भने
अरे मलाई भन्नुहोस् न, कति जहिले पनि छुटेन भनी भएन भनी छुटेन भएन भनेर भन्न आउनुहोस् न यार, भनी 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 कतिचोटि भनी, मैले फल्ना मर्छ नेता मर्छ भनेको थिएँ, यो भाग्छ भनेको थिएँ, यो व्यवस्थै रहँदैन, 82 काट्दैन 84 कसरी भएन भने भन्नुहुन्थ्यो, देख्नुभयो त यसरी भनेर। हो त्यसरी नै हुन्छ।
अबको 6 महिनामा रवि लामिछाने 100% छुट्छ।
रवि छुट्छ
फेरि छुटेन भने?
हो, फेरि त्यही भनेर छुटेन भने फेरि भन्न आउनुहोस्, किन छुटेन भनेर। म अरू जस्तो गिटारमा हात छोएर यो राजा आउँछ होइन, आएन भने भन्दिनँ म। यो जनता तिमीहरू सोझो छौ क्या जनता, आन नचड्कन त्यो झुटो गीता छोएर कसम खानेहरूलाई ब्ल्याङ्क कि ब्ल्याङ्क, तेरो किन पुगेन भनेर कि नबोल मिडियाको अगाडि, जुन दुनियाँ जनतालाई भ्रम छरेर तेरो त्यो पैसा कमाउने बाटो नखोज न, एकजनाको 2000 रे 5000 रे होइन, त्यो नतोक्न। खै त हामी जे बोल्छौँ नि त्यो हुन्छ, भएन भने लात्ती हान भन्छौँ हामी।
अब अहिले नयाँ शक्तिहरू रासपामा लागि परेका छन्। कुलमान घिसिङ रासपामा जाने, बालेन शाह रासपामा गएर विलय हुने भनिरहेको छ। के रासपा भन्ने पार्टी चाहिँ ठुलो समुद्र हो र त्यहाँ जो गए पनि डुबेर हराइहाल्छन् कि के हो? हिजो रवि लामिछाने पनि त्यसरी आएका थिए, अहिले लगभग रासपाभित्रै रवि हराएर अर्को कोही उदाउने कि भन्ने चर्चा छ। यो चाहिँ के हो रासपाको भविष्य पनि?
अब साँच्ची नै भन्दाखेरि राजसोपाको बारेमा मैले 1.5 वर्ष अगाडि नै भनेको थिएँ, राजसोपाको भविष्य यस्तो छ, राजसोपाका केही व्यक्तिहरू राजसोपा छोड्ने छन्, राजसोपाको पार्टी टुक्रिने छ भनेर भनेको थिएँ। साँच्ची नै अब रविलाई त्यो सभापतिबाट हटाउने हो भने अब के भन्नु होइन, यो नभन्नु होला प्लिज।
किन रोक्यो तपाईँलाई? कसैले रोक्दैछ कि देवीले रोक्दैछ?
होइन, देवीले नै यस्तो कुराहरू नगर भन्नुहुन्छ होइन। म चाहिँ रवि छुटुन्, छिटो छुटुन् होइन, उनी निर्दोष छन्, उनलाई फसाइएको हो यो केसमा चाहिँ, अन्य केसमा जेसुकै होस् यो केसमा उहाँलाई फसाइएको हो, उहाँ छुटुन् भन्न चाहन्छु, त्यति हो।
देशको नेतृत्व गर्न सक्ने अबको व्यक्तित्व को हुन्? तपाईँ कसै व्यक्तिको नाम नलिनुहोस्, अर्थात् तपाईँले देखेको ध्यान दृष्टिले, तपाईँको दिव्य दृष्टिले जे देख्छ त्यो भनिदिनुहोस्।
देशको नेतृत्व गर्न सक्ने व्यक्ति को हो भन्दा राजा ज्ञानेन्द्र, त्यो बाहेक अरू कोही पनि छैन, कोही पनि छैन। जबसम्म यो देशमा राज संस्थासहितको कार्यकारी प्रधानमन्त्री, जनताले चुनेको प्रधानमन्त्री आउँदैन, तबसम्म यो देश कहिले पनि यो भुमरीबाट टाढा रहँदैन, रहन सक्दैन।
देशको समृद्धि, जनतालाई सुशासन भनेको एमाले दिन्छ भनेर त अहिले त एमालेका व्यक्तिहरूले भनिरहेका छन्। फेरि तपाईँ एमालेको साटो केपी शर्मा ओलीको साटो राजा रोज्दै हुनुहुन्छ।
ए बाबा, एमाले दिए त होइन, त्यसैले त सुनको हात्ती उहाँहरूको घरमा भेटियो, 1 करोडको रक्सी उहाँहरूको घरमा भेटियो, 3-4वटा बुढी उहाँहरूको भेटियो, रेप गर्दै हिँडेको उहाँहरूलाई भेटियो, दिए त। अब त्योभन्दा कति घर घरमा ट्रेन पनि पुग्यो, ग्यास पनि पुग्यो होइन, सबै भयो त। अब के हो नि, 82 83 जनालाई गोली ठोकेर पनि मारे, अनि त्योभन्दा के हो नि? त्यही भएर यो पार्टीको बारेमा कुरा नहो,
तर यो त भनिसकेको छ त, जुन गोली चलेको कुरा त नेपाल प्रहरीको मातहतमै नरहेको गोली चलेको भन्ने कुरा त बाहिर सार्वजनिक भइसकेको छ।
त्यो सरकारले छानबिन गर्नु पर्यो। त्यो बेलाको सरकार किन मौन बस्यो?
त्यो बेलाको होइन, अहिलेकोले गर्नुपर्ने होला नि, अहिलेको जेनजीको सरकारले गर्नु परेन आफ्नो।
जेएनजीको सरकार कहाँ छ भने यो त एनजिओको सरकार हो भन्दैछु त, तपाईँलाई बारम्बार भन्दैछु, जेएनजीको सरकारै छैन क्या। जेएनजीका भाइहरूलाई त हेर्नु, संसारमा कुनै पनि यो छैन, व्यवस्था बदलेपछि जुन व्यवस्था बदलिँदाखेरि तोडफोड गरे, रगत गरे, तिनीहरू जेल। अहिले त उनीहरू भट्टाभट जेल जाँदैछन्। जति पनि जेएनजीका, जसले जेएनजी भाइहरूलाई उत्साहे होइन, उनीहरूको रगत बगाए, उनीहरू चाहिँ अहिले के गर्दैछन्? मन्त्री, प्रधानमन्त्री, वरिष्ठ व्यक्तिहरू, राज्यका कोष खाने, राज्यका गाडी चढ्ने वरिष्ठ बनेका छन् होइन। जेएनजी जेएनजी भने त्यो दिन लुट्नेहरू चाहिँ, भाग्नेहरू चाहिँ, सिटामोल बाँड्नेहरू चाहिँ, पानी दिनेहरू चाहिँ, जसले रगत बगाए साँच्चीकै जेएनजी थिए, तिनीहरू जेल जाँदैछन्। अनि जेएनजीको सरकार कहाँ छ यहाँ?
अहिले जेनजीको आन्दोलनमा सहभागी भएका व्यक्तिहरूलाई त्रास के रहेछ भनेदेखि भोलि अदालतबाट पूर्ण रूपमा पुरानै सरकार आयो भने जेनजीका सम्पूर्ण सहभागी व्यक्तिहरू जेल जान्छन् रे भन्ने चर्चा छ।
सत्य हो,
सबै जेनजीलाई जेल हालेर सक्छ? नेपालको जेलहरू हिरासतमा राख्न सक्ने सामर्थ्य छ?
सबैलाई त हाल्दैन त्यहाँका अब मुख्य मुख्य जो जो अहिले चाहिँ हालिदिने, अहिले कसलाई छोडेछ? समातिराखेको त अहिले कसलाई छोडेछ? भातबटिन तोडफोड गरे, भातबटिन लुटे, गोली हाने, यो त आन्दोलनमा हुन्छ त तपाईँको तोडफोड। यति नभए त व्यवस्थै बदलिन्थेन। हाम्रो सुशीला म्याम प्रधानमन्त्री नै बन्नुहुन्थेन, अहिलेको गृहमन्त्री गृहमन्त्री नै बन्नुहुन्थेन।
अनि उहाँहरू चाहिँ गृहमन्त्रीको सिटमा बस्ने, प्रधानमन्त्रीको सिटमा बस्ने होइन, त्यो भाइहरूलाई चाहिँ जेल लानु मिल्छ? मिल्छ?
त्यही भएर होला।
संसारमा यो कहीँ भएको छ? बङ्गलादेशमा पनि यस्तो आन्दोलन भयो, श्रीलङ्कामा पनि भयो, मालदिप्समा पनि भयो, कहीँ भएको छ? तर यहाँ चाहिँ यो भइरहेको छ, उल्टो विपरीत दिशामा हिँडिराखेको छ क्या।
विनाशकाले विपरीत बुद्धि।
अनि जुन प्रधानमन्त्री 5 जना सक्षम व्यक्ति पनि 5 मिनटभित्रमा यस्ता भ्रष्टाचारीहरूलाई जेल हाल्न सकिन्छ भन्नुभएको थियो, आज 50 दिन काटिसक्यो, 5 जना त होइन 7 जना 8 जना कति पुगिसक्यो। उहाँले नै चुनेका प्रधानमन्त्रीहरू खै त, खै त एकजना व्यक्तिलाई भ्रष्टाचारको अभियुक्त उल्टो हस्पिटलमा पासपोर्ट दिएर होइन भगाइराखेका छन्, भाग्नुलाई सहयोग गरिराखेका छन्, भ्रष्टाचारका केसहरू लुकाउन सहयोग गरिराखेका छन्।
अहिलेकै सरकारले भगाएको हो,
अफकोर्स शेरबहादुरको बुढाबुढीलाई कसले भगायो?
उनी त उपचार गर्नको लागि गएका हुन् सिङ्गापुर।
भागेका हुन्। अमेरिका पुग्यो को? दीपक खड्का अमेरिका कसरी पुग्यो? कसले भगायो?
भागेको भन्दा पनि उनीहरू स्वास्थ्य
भगाइएको हो क्या, भागेको होइन, भगाइएको हो।
बिरामी देख्नु भएन, नेपालको एयरपोर्टबाट हिँडेर गए पनि विदेशमा त हुलचेयरमा हिँडेको देख्नु भएन। स्वास्थ्य समस्या जटिल बन्दै गइसकेपछि उपचार गर्नको लागि
के नेपालमा हस्पिटल छैन?
नेताको उपचार गर्ने हस्पिटल छ नेपालमा?
छ त,
कुन हस्पिटलले गर्छ नेपालमा नेताको उपचार?
छ त। नेपालकै हस्पिटलमा उपचार गरेर नेपालकै हस्पिटलमा बितेका धेरै नेताहरू पनि छन् नेपालकैमा। नेपालमा के छैन? सबै छ त। विदेशीहरू बच्चा जन्म नेपाल आउँछन् होइन, नेपालीहरू किन जानुपर्ने? भागेका हुन्, भोलि हाम्रो के चलिहाल्यो भने के गर्ने भनेर अहिले नै प्रिपेयर भएका हुन्, उनीहरू फर्किँदैनन्, हेरिराख्नुहोस्।
विदेशमा पनि त इन्टरपोलबाट ल्याउन सकिन्छ त, विभिन्न माध्यम छ। यदि उनीहरूमाथि मुद्दा चल्यो भने
कहिले कहिले होइन, मरिसकेपछि लास ल्याउने
होइन, मुद्दा चल्यो भने नेपाल सरकारबाट
कहिले चल्छ के मुद्दा? When?
जेनजीकै सरकारले चलाउने हो।
That is my question, when?
जेनजीकै सरकारले अब
कहाँको जेनजीको सरकार? एनजिओको सरकार भन्नुहोस् न। This government is made by NGO, not made by Gen Z.
एनजिओको
You understand?
के प्रमाण छ तपाईँसँग?
मसँग प्रमाण छ। राति 12 बजे, राति 12 बजे अमेरिकन एम्बेसीको गाडी प्रधानमन्त्री कार्यालयमा किन जान्छ?
भोलि
चुपचाप मौन, भूतले खाना खाने ठाउँमा किन जान्छ? एउटा प्रधानमन्त्री जस्तो सम्मानित व्यक्ति भएपछि विदेशी निकायका कुनै पनि व्यक्तिहरूलाई भेट्नलाई उहाँका सल्लाहकारहरू, उहाँका पत्रकारहरू राख्नुपर्ने, गोप्य किन वार्ता गरिन्छ? चोर हो
देशको लागि अहोरात्र खट्ने प्रधानमन्त्रीलाई त हामीले ताली बजाउनु पर्छ अहिलेका मन्त्री।
को देशका लागि अपराध खट्ने? जो मन्त्री हिँड्न सक्दैनन्, जो बेडमा मान्छेले उठाउँछ अपराध खट्ने, अपराध खट्नु त योग हुनुपर्थ्यो। 28 वर्षभन्दा मुनिका जसरी भनेको थिए त्यो आन्दोलनमा सम्मिलित भएका थिए, जसलाई 4 जना मान्छेले उठाउँछन् अनि त्यो अपराध खटेको तपाईँले देख्नुभएको छ?
होइन, यसरी बोल्दै गर्दा हिजो तपाईँले चाहिँ देख्नु भएको छ त चारजनाले उठाएको
देख्नुभएको छ? मैले त देखेको छु त, हिँड्नै नसकेको बल्ल बल्ल हिँडेको मान्छेले समात्नु गयो, मैले आँखाले देखेको छु क्या।
होइन। धर्मगुरुहरू यति किन आक्रोशित हुन्छन्? ताकि तपाईँहरूले त सिद्धान्त सिकाउनु पर्ने हो, धर्म सिकाउनु पर्ने हो, नीति सिकाउनु पर्ने हो। तपाईँहरू कसैमाथि व्यक्तिगत चरित्र हत्या गरेको जस्तो
होइन, कसैको चरित्र हत्या गरेको होइन, नेपाललाई सुधार र नेपालीलाई नेपालमै बस्ने व्यवस्था बनाऊ। बाकसमा डेली मेरा दाजुभाइहरू प्याक भएर आए, यो नहोस्, मेरो धर्म नमासियोस्, मेरो संस्कृति नमासियोस्। विदेशीको होली वाइन खाँदै विदेशीलाई टेबलमा राखेर स्वदेशीलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा भेट्न जान नदिने किन? तपाईँ हामीलाई किन प्रवेश छैन? त्यही जेनजीका भाइहरूलाई किन प्रवेश दिएनन्? अनि के अरे राजदूतलाई चाहिँ 12 बजी किन प्रवेश दिए? दिउँसै किन प्रवेश दिएनन्?
होइन, सिंहदरबार जस्तो ठाउँमा तपाईँ हामी सजिलै जान पाउने भयो भने त एउटा साधारण
ए बाबा, मै हुँ सिंहदरबारमा बरम खाएर बस्थेँ दिनभरि। त्यो बेला पनि सिंहदरबारमा मन्त्रालय थियो
सिंहदरबारभित्र तपाईँले बदम खाने बेला
हो।
सिंहदरबारभित्र बदम खाने महावीर थापा अहिलेका भीमेश
यस, म मात्र होइन, मेरा पुस्ताहरू धेरै छन्, अरूलाई पनि गएर सोध्नुहोस्। खै त सिंहदरबारभित्र जान पाइन्थ्यो, मन्त्रालयभित्र जान पाइन्थ्यो।
होइन, यो हावादारी गफ होइन। सिंहदरबारभित्र म 52 सालमा
यथार्थ। ए तपाईँ जन्मिएको कहिले? हो, तपाईँ जन्मिँदाखेरि त्यो सिंहदरबार भर्खर भर्खर बन्द भएको थियो गेट, बुझ्नु भएन? भर्खर भर्खर।
त्यति बेला तपाईँ बदम खानुहुन्थ्यो।
यो हावादारी भएन तपाईँ जस्ता व्यक्तिबाट।
ए सुन्नुहोस्, म मात्रै होइन, म जस्ता कुनै पनि व्यक्तिहरूलाई तपाईँ इन्टरभ्यू लिनुहोस्, तपाईँहरूलाई सिंहदरबार जाँदाखेरि रोकटोक थियो कि थिएन भनेर होइन। सिंहदरबारभित्र मेरै मोटरसाइकल एक्सिडेन्ट भएर पुलिस केस भएको रेकर्ड छ, बगीखानामा गएर सोध्नुहोस्। के कुरा गर्नुहुन्छ तपाईँ?
भनेपछि त्यति लापरवाही थियो पहिला, जो पनि जान पाउने, तपाईँहरू जस्ता व्यक्ति जान,
के को लापरवाही थियो? लापरवाही थिएन, सुशासन थियो।
तपाईँहरू जस्ता व्यक्ति सहजै सिंहदरबारभित्र छिर्न पाउने।
होइन, सुशासन थियो, भ्रष्टाचार थिएन, सुशासन थियो, आतङ्ककारी थिएन होइन। विदेशीहरूलाई नेपाल आउने बित्तिकै उहाँहरूलाई राम्रोसँग हेरचाह गरिन्थ्यो होइन। हात हतियार खरखजनाहरू जो पाए त्यसले बोल्ने थिएन, अहिलेको जस्तो बेथिति थिएन,
अब
बुझ्नु भएन? अहिले बेथिति भयो, अत्याचार बढ्यो होइन। अब हेर्नुहोस् त, यत्रो प्रहरीको हात हतियारहरू लुटेका छन् होइन, यो हात हतियार खै फिर्ता ल्याएको?
होइन, तपाईँहरू जस्ता धर्मगुरुहरूले पनि त आन्दोलनमा ढुङ्गा हानेको देखियो, हात हतियार अरूले लुट्यो नभन्नुहोस् न।
ए त्यो आन्दोलनमा ढुङ्गा, धर्मगुरुले न त मान्छे मार्छ न त कुनै आन्दोलनमा गएर ढुङ्गा हान्छ क्या।
अनि को थिए त ढुङ्गा?
त्यो पाखण्डीहरू थिए, पाखण्डीहरू थिए।
तपाईँ बाहेक अरू सबै पाखण्डी हुन्?
को कुनै पनि धर्मगुरुहरू, धर्म गर्ने मान्छेहरू आन्दोलनमा जालन्, यो राष्ट्र चाहिन्छ भनेर, स्वाभाविक हो।
तपाईँ बाहेक। कोठाभित्र बसेर धर्मगुरुहरूले राजा चाहिन्छ बाहेक अरू भन्दैन त्यसो भए।
होइन होइन, कोठाबाट बाहिर पनि गइन्छ, हामी पनि गएको थियौँ, तर हामी ढुङ्गा हान्दैनौँ। हामी शान्ति भन्छौँ, ढुङ्गा हान्नेलाई पनि नाना भन्छौँ। हामी आगो लगाउँदैनौँ, हामी ठोकेर मान्छे मार्दैनौँ, बरु हामी अरूको हातबाट मर्छौँ, हामीले कसैलाई मार्दैनौँ।
बरु तर तपाईँहरू अर्थात् हिन्दू राज्य चाहियो, राजा चाहियो भन्नेहरूले त दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई परिचालित गरे भन्छन् नि।
कसले?
तपाईँहरू जस्तालाई आरोप लागेको छ, तपाईँहरूले परिचालित गर्नुभएको भन्छ।
अब यो देशमा हेर्नुहोस् है, यो देशमा एकले अर्कोलाई आरोप नलाउने होइन। चोरले म चोर हो भन्यो भने त खाना कहाँ पाउँछ होइन। चोरले त अरूलाई नै चोर देखाउनु पर्यो ऊ सज्जन बन्नको लागि होइन। त्यो हो होइन, त्यो हो। अहिले चाहिँ साँच्ची नै भन्दा यो अवस्थामा दुर्गा प्रसाई, रवि जस्ता मानिसहरू चाहिँ अहिले बाहिर हुनुपर्थ्यो, जसले पटक पटक कसम खाएको थिए जनताको अगाडि 24 घन्टाभित्रमा भ्रष्टाचारीहरूलाई ठोक्छु भनेर, एकजनालाई छोड्दिनँ भन्थ्यो। जसले ललिता निवासदेखि लिएर विभिन्न भ्रष्टाचार केसहरूलाई निकालेको थियो रवि, जसले बारम्बार पाथीभारामा गएर कसम खाएको थियो दुर्गा प्रसाई, यस्ता व्यक्तिहरूलाई किन ल्याइएन, किन हटाएन रवि, किन हटाएन? ल दुर्गा प्रसाईको त कुरा सुन्नु, रवि किन हटाएन?
रवि त निक्लिँदैछन्, अब यही सरकारभित्र अट्ने तयारी छ भन्ने त व्यापक चर्चा छ त।
अरे रविलाई जबसम्म त्यो सभापतिबाट छुटाइँदैन, निकालिँदैन नि, तबसम्म रविलाई छुटाउनु गाह्रो छ क्या। तपाईँको यो भित्रको ठुलो चलखेल छ।
भनेपछि पार्टीभित्रै चलखेल छ। रविलाई जेल लानदेखि पार्टी सभापतिबाट हटाउनको लागि पार्टीभित्रै एउटा टिम खडा छ।
हेर्नुहोस्, यदि पार्टीभित्र त्यो षड्यन्त्र थिएन भने नि त्यो दिन जेल खोलेर रविलाई निकालिने थिएन। रवि जान्न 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 भन्दा पनि नक्कली कागजात तयार गरेर रविलाई निकाल्ने थिएन। त्यो भनेको रविको चरित्र हनन गर्नुलाई निकालेको थियो। रवि आफै छुट्दै थियो त, त्यो नगरे भए। अनि त्यही प्रधानमन्त्री हो, अहिलेका त्यही प्रधानमन्त्री हो, रवि निर्दोष छ, रवि निर्दोष छ भन्ने। अहिले किन त निर्दोष छ भने त्यही ढलेटीलाई कायम गरेर ढल्टीमा निस्कोस् न त रवि। रविको त अहिले आवश्यकता थियो, सल्लाह चाहिएको थियो, सुझाव चाहिएको थियो होइन। त रविलाई ढलोटी नै कायम राख।